नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकारद्वारा विभिन्न मुलुकका लागि राजदूत सिफारिस। परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारी फ्रान्स, सहसचिवहरू दुर्गाप्रसाद भण्डारी कुवेत, भृगु ढुङ्गाना क्यानाडा, सहसचिव मणिप्रसाद भट्टराई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि र गणेश प्रसाद ढकाल थाइल्यान्डका लागि राजदूत नियुक्तिको सिफारिस। सरकारले आफ्नै लगानीमा 300वटा विद्युतीय बस किन्ने निर्णय। शक्तिशाली यातायात प्राधिकरण बनाउने गरी यातायात सम्बन्धी अवधारणा पत्र स्वीकृत। मन्त्री परिषद बैठकद्वारा नेपाल र अमेरिकाबीच भिसा पारस्परिकता सम्बन्धी प्रस्ताव स्वीकृत। भूकम्प गएको 3 वर्ष 8 महिनापछि धरहरा पुनर्निर्माण औपचारिक रूपमा सुरु। काठमाडौँको सुन्धारामा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी ओलीद्वारा शिलान्यास। ऐतिहासिक महत्त्व बोकेका सबै धरहर पुनर्निर्माण गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको दावी। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा धरहराको पुनर्निर्माण हुँदै। प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरा विरुद्ध 9वटा उजुरी। जबरा विरुद्ध परेका 9 उजुरीबारे छलफल गर्न शुक्रबार उजुरीकर्ताहरूलाई बोलाइयो। 3 दिनपछि मुलुकले नयाँ प्रधान न्यायाधीश पाउने। सांसदहरूद्वारा मेलम्ची खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलवाड गरेको चर्को आलोचना। मेलम्ची आउन अझै 2 वर्ष लाग्ने जानकारी आएको भन्दै झुटो रिपोर्ट नदिन मन्त्रालयको ध्यानाकर्षण। सीएमसी कम्पनीसँग कमिसन मागेको भन्ने आरोप निराधार रहेको खानेपानी मन्त्री बिना मगरको भनाई। कम्पनीको ब्याङ्क खाता रोक्का भएका कारण भुक्तानीमा कठिनाई भएको जिकिर। सार्वजनिक खर्च पुनरावलोकन आयोगद्वारा बजेट निर्माण योजना तर्जुमासँगै खर्च प्रणालीसम्म सुधारको आवश्यकतामा जोड। विकास आयोजनाको प्राथमिकता मापन गरेर राज्यका तिनै तहमा खर्च कामको बाँडफाँड गर्नुपर्ने प्रतिवेदन तयार पारिरहेको जानकारी। गैर आवासीय नेपाली सङ्घ एनआरएनद्वारा आफूहरूलाई पनि नेपाली नागरिक र नागरिकता पाउने कानुनी व्यवस्था गर्न सरकार र सङ्घीय संसदलाई आग्रह। राष्ट्र निर्माणको अभियानमा आफूहरूलाई पनि सहभागी गराउन संसद र सरकारको एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोको ध्यानाकर्षण। गैर आवासीय नेपालीलाई सम्बन्धित देशकै नेपाली दूतावासबाट नागरिकता दिने व्यवस्था गर्न संसद दिलेन्द्र प्रसाद बडुको सुझाव। गैर आवासीय नेपालीहरूलाई राष्ट्र निर्माणमा सहभागी गराउन सरकार प्रतिबद्ध रहेको नेकपाका सांसद कृष्णभक्त पोखरेलको दावी। अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक वार्ता टोलीद्वारा मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्षसहित सरकारलाई प्रतिवेदन पेश। 23 समूहसँग वार्ता गरे पनि विप्लव नेतृत्वले वार्ताप्रति चासो नदेखाएको जानकारी। पटक पटक विवादमा पर्दै आएका रामबहादुर बमजन फेरि विवादमा तानिए। बमजन आश्रममा बस्दै आएका फुलमाया रुम्बा, कर्मा वाइबा र सन्तलाल वाइबा बेपत्ता भएपछि उनी विवादमा। बमजनलाई पक्राउ गर्न प्रहरी खटियो। आगामी जेठभित्र पार्टीको महाधिवेशन बोलाउन सभापति शेरबहादुर देउवासँग नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको माग। पार्टीलाई थप कमजोर हुनबाट जोगाउन महाधिवेशनमा जानुपर्ने नेता सिटौलाको धारणा। सरकारद्वारा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा नियुक्त 3 राजदूत फिर्ता। बङ्गलादेशका लागि नेपाल राजदूत डाक्टर चोपलाल भूषाल, दक्षिण कोरियाका अर्जुन जङबहादुर सिंह र स्पेनका लागि नेपाली राजदूत भरतबहादुर रायमाझीलाई फिर्ता बोलाइयो। बारामा शिक्षकको कुटपिटपछि कक्षा 7 मा अध्ययनरत एक छात्राको मृत्यु। 13 वर्षीय अजय कुमारको उपचारका क्रममा मृत्यु। प्राथमिक तहका शिक्षक यादवले अजयलाई विद्यालय प्राङ्गणमा हात र बाँसले कुटेको प्रत्यक्षदर्शीको भनाई। भूकम्पले क्षति पुर्याएको काठमाडौँको पुतली सडक स्थित पद्मोदय माध्यमिक विद्यालय पुनर्निर्माण गरी हस्तान्तरण। एसियाली विकास बैंकको 5 करोड आर्थिक सहयोगमा निर्माण गरिएको सो भवनमा पुस्तकालय, ल्याबसहितका 27वटा कोठा निर्माण। विदेशको मोहलाई त्याग्दै म्याग्दीका मङ्गला गाउँपालिका 1 भर्चुलाका एक युवा च्याउ खेतीबाट नमुना कृषक बन्न सफल। व्यावसायिक च्याउ खेती गरेर मनग्गे आम्दानी गर्दै। चितवनको एकमात्र गाउँपालिका इच्छा कामना सुन्तला खेतीका लागि उपयुक्त पकेट क्षेत्र बन्दै एक किसानले वर्षमा कम्तीमा पनि 10 लाख बराबरको सुन्तला बिक्री गर्दै। सुन्तला खेतीका लागि सरकारबाट पाइने अनुदान पर्याप्त नभएको किसानहरूको गुनासो। साताको अन्तिम दिन बिहिबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घट्यो। नेप्से सूचकमा सामान्य गिरावट आए पनि 3 महिनापछि 1 अर्ब बढीको कारोबार। दाङको घोराई स्थित घोराई सिमेन्ट प्रणालीको निर्माणाधीन भवनमा आगलागी। आगोबाट 15 लाखभन्दा बढी क्षति भएको प्रहरीद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्पद्वारा इराक स्थित अमेरिकी सेनाको क्याम्पको भ्रमण। अमेरिकी सैनिकलाई क्रिसमसको अवसरमा सरप्राइज र सेवाका लागि सैनिकहरूलाई धन्यवाद दिन पुगेको राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा जानकारी। मनाङ मर्स्याङदीलाई 2 खेल अघि नै ए डिभिजन लिगको उपाधि। मनाङ सर्वाधिक 8 पटक विजेता बन्न सफल। आजै भएको अर्को खेलमा सशस्त्र प्रहरी बल एपीएफ र च्यासल युथ क्लब बीचको खेल 1-1 को बराबरीमा सकियो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।